सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ निर्वाचन आयोग सम्बन्धी समाचारबाट। निर्वाचन आयोगले आगामी वैशाख 10 मा हुने उपनिर्वाचनका लागि दल दर्ता आह्वान गरेको छ। विभिन्न कारणले रिक्त भएका 3वटा प्रतिनिधि सभा सदस्य पदका लागि हुन लागेको उपनिर्वाचनका लागि आयोगले दल दर्ताको आह्वान गरेको हो। बुधबारदेखि 12 गतेसम्म दल दर्ताको मिति तोकिएको आयोगले सूचना जारी गर्दै जनाएको छ। आगामी वैशाख 10 गते तनहुँ 1, बारा 2 र चितवन 2 मा प्रतिनिधि सभा सदस्यका लागि उपनिर्वाचन हुँदैछ। तनहुँ 1 का प्रतिनिधि सभा सदस्य रामचन्द्र पौडेल राष्ट्रपति र बारा 2 का रामसहाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएपछि उपनिर्वाचन हुन लागेको हो। यस्तै चितवन 2 मा रवि लामिछाने नागरिकता विवादमा दोषी ठहर भई पदमुक्त भएपछि उपनिर्वाचन हुन लागेको छ। मध्य प्रदेश सरकारले सञ्चालन गरेको छोरी शिक्षा बीमा कार्यक्रमबाट 25,000 छोरी वञ्चित भएका छन्। बीमा फारम भरेको करिब 2 वर्ष भइसक्दा पनि 25,000 छोरीको हालसम्म प्रक्रिया अगाडि बढ्न सकेको छैन। सुरुमा मुख्यमन्त्री कार्यालय माथातबाट सञ्चालन भइरहेको बेटी पढाओ बेटी बचाओ कार्यक्रम अन्तर्गत जन्मिएका छोरीलाई सरकारले छोरी शिक्षा बीमा मुद्दती बचत कार्यक्रम गर्दै आएकोमा यो कार्यक्रमको बारेमा चेतनामूलक शिविर नै सञ्चालन गरिएको कार्यक्रम संयोजक प्रियंका यादवले जानकारी दिए। शिविरबाट 25,000 बालिकाको बीमा फारम भरेर सम्बन्धित स्थानीय तहमा राखिएकोमा हालसम्म ती फारमको बीमा गर्ने अथवा नगर्ने बारे कुनै निर्णय नै नभएको उनले बताइन्। मुख्यमन्त्री कार्यालयबाट सामाजिक मन्त्रालयमा गाभिने प्रक्रिया भइरहेको बेलामा छोरी बीमा रोकिएको थियो। छोरी बीमाको लागि शिविरबाट भरेको फारम स्थानीय तहले कोभिड-19 का कारण कार्यालयमा बुझाउन नसक्दा बीमा भएन। त्यसपछि मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ कार्यक्रम सामाजिक विकास मन्त्रालयमा सरेर आएपछि छुट्टै निर्देशिका बनायो, उनले भनिन्। निर्देशिका अनुसार 2076 चैतदेखि 2078 पुससम्मको अवधिमा जन्मेका र फारम भरेका छोरीहरूको बीमा अन्यौलोको अवस्थामा छ। मधेस सरकारले आर्थिक वर्ष 2075-76 देखि उक्त अभियान सञ्चालन गर्दै आएको हो। अभियानको सुरुमा जन्मिएको छोरीलाई 1 लाखको निशुल्क बीमा गरिएको छ। 2076 फाल्गुनदेखि रकम वृद्धि गरी बीमा रकम 3 लाख पुर्याएको अभियानको संयोजक यादवले जानकारी दिइन्। सामाजिक विकास मन्त्रालय शिक्षा विकास निर्देशनालय माथातमा आएपछि 2078 माघ 1 गतेदेखि यता जन्मेको छोरीको 3 लाखको निशुल्क छोरी शिक्षा बीमा गरेको हो। मध्य प्रदेश प्रहरीले गत महिना 6.5 करोडभन्दा बढीको भन्सार छली गरेर ल्याएको सामान बरामद गरेको छ। फाल्गुन महिनामा प्रदेशको विभिन्न 8वटा जिल्लाबाट 6,68,36,536 रुपैयाँ बराबरको भन्सार छलीको सामान बरामद गरेको मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरले जनाएको छ। प्रहरीले यस एक महिनामा किराना सामग्री 1,85,94,924, विद्युतीय सामग्री 7,45,000, सवारी साधन र पाटपूर्जा 2,47,34,930 रुपैयाँ बराबरको बरामद गरेको छ। यस्तै लत्ता कपडा, फेन्सी तथा अन्य सामान 2,26,42,532 र चाँदी 1,19,150 रुपैयाँ बराबरको बरामद गरेको मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरले जनाएको छ। प्रहरीले यसमा संलग्न 46 जनालाई समेत नियन्त्रणमा लिएको हो। आज विश्व कविता दिवस मनाइँदैछ। दिवसको अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठान लगायत साहित्यसँग सम्बन्धित सङ्घ संस्थाले विभिन्न कार्यक्रम गर्दैछन्। सन् 1999 मा संयुक्त राष्ट्रिय सङ्घ शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्कोले हरेक मार्च 21 तारिखलाई विश्व कविता दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। नेपालमा सन् 2002 देखि कविता दिवस मनाउन थालेको हो। कविताले मानिसको वाक स्वतन्त्रतालाई बल पुर्याउने भएकाले समृद्ध समाजका लागि निकै महत्त्वपूर्ण रहेको युनेस्कोले जनाएको छ। कविता जुन भाषामा लेखिएको भए पनि यसले मानवीय संवेदना, साझा प्रश्न, साझा भावनालाई समेट्ने बुझाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले देशमा आएको राजनैतिक परिवर्तनको आभास विभिन्न नागरिकले महसुस गर्ने गरी धेरै काम गर्न बाँकी रहेको बताउनु भएको छ। राष्ट्रपतिमा निर्वाचित भएपछि बधाई तथा सफल कार्यकालको शुभकामना दिन आज मंगलबार राष्ट्रपति भवन शीतल निवास पुग्नुभएका सामाजिक लोकतन्त्र अध्ययन केन्द्र काठमाडौँका प्रतिनिधि सभा राष्ट्रपति पौडेलले यस्ता बताउनु भएको हो।
उहाँले ग्रामीण क्षेत्रका गरिब र निमुखा नागरिकको हितमा काम गर्नुपर्ने तथा निमुखालाई न्याय र विपन्नलाई आयको वातावरण मिलाउनु पर्नेमा जोड दिनुभयो। सामाजिक लोकतन्त्र अध्ययन केन्द्रलाई राष्ट्रपति पौडेलले नेपाली समाज, संस्था र राजनैतिक दलको लोकतान्त्रिकरणमा प्रभावकारी भूमिका निर्वाह गर्न पनि आग्रह गर्नुभयो। केन्द्रका अध्यक्ष मधु आचार्यले राष्ट्रपति पौडेललाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिनुभएको थियो। अध्यक्ष आचार्य र महासचिव परमेश्वर पोखरेलले राष्ट्रपति पौडेललाई सम्मान पत्र प्रदान गर्नुभएको थियो। नेकपा एकीकृत समाजवादी पार्टीको सचिवालय बैठक सम्पन्न भएको छ। पार्टी कार्यालय आलोकन नगरमा भएको बैठकमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागिता, मन्त्रालय लगायत विषयमा छलफल भएको हो। एकीकृत समाजवादीले सरकार गठनको समग्र प्रक्रियामा गृह कार्य गर्न पार्टी अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा कार्यदल बनाएको छ। मंगलबार बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकले अध्यक्ष माधव कुमार नेपाल, उपाध्यक्ष परमेश हमाल र महासचिव घनश्याम भूषाल सम्मिलित कार्यदल बनाएको पार्टीका उपमहासचिव जगन्नाथ खतिवड़ाले जानकारी दिए। उनले भने, कुन नीति तथा कार्यक्रम र कुन हिस्सेदारीमा सरकारमा जाने भन्नेबारे छलफल भएको छ। कार्यदलले गठबन्धनका अरू दलहरूसँग छलफल गर्नेदेखि आफ्नो दलको तर्फबाट को को सरकारमा जाने बारे पनि छलफल गरिएको छ। एकीकृत समाजवादीले सोमबार प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिएको थियो। प्रतिनिधि सभामा 10 सिट रहेको एकीकृत समाजवादीले 3वटा मन्त्रालयमा दावी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएसँगै मन्त्री परिषद विस्तारको तयारी भएको छ। विश्वासको मत दिएका सबैलाई सरकारमा सहभागी गराउने प्रधानमन्त्री प्रचण्डको तयारी छ। तर बागबण्डा पेचिलो बनेको छ। सत्ता गठबन्धनमा आबद्ध केही दलको सिट संख्याको अनुपातभन्दा धेरै दावी गरेकाले भागबण्डामा सकस भएको छ। मन्त्री परिषद विस्तारका लागि सत्ता गठबन्धनमा आबद्ध दलहरू छलफलमा जुटेका छन्। प्रधानमन्त्री प्रचण्डले केही दिनभित्रै सरकारलाई पूर्णता दिने दावी गर्नु भएको छ। हिजो प्रधानमन्त्री प्रचण्डलाई माओवादीसँग काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा, एकीकृत समाजवादी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोसपा, राष्ट्रिय जनमोर्चा, आम जनता पार्टी र स्वतन्त्र सांसद अमरेश कुमार सिंहले विश्वासको मत दिएका थिए। चित्त बुझ्दो मन्त्रालय पाए सबै पार्टी सरकारमा जाने तयारीमा छन्। तर सबैलाई चित्त बुझाएर मन्त्रीमण्डलमा समेट्न प्रधानमन्त्री प्रचण्डलाई चुनौती छ। निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले निर्वाचन आयोग निर्वाचन प्रणालीको सम्पूर्ण सुधारको प्रक्रियामा रहेको बताउनु भएको छ। मंगलबार आज ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आयोग निर्वाचन प्रणालीको सम्पूर्ण सुधार गर्नका लागि काम गरिरहेको बताउनु भएको हो। उहाँले चुनावका लागि अझै परिष्कृत तरिकाले अघि बढ्न आयोगले आफ्ना कामहरू गरिरहेको दावी गर्नुभयो। उहाँले निर्वाचन प्रणालीको सुधारका लागि सशक्त कानुन बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले साइबर अपराधको नियमन र नियन्त्रण गर्न र डिजिटल माध्यमबाट हुन सक्ने सम्भावित हस्तक्षेप रोक्न कानुन र प्रविधिको अभाव रहेको बताउनुभयो। उहाँले अनुगमन संयन्त्र पर्याप्त नहुँदा पनि धेरै समस्या भोग्नु परेको उल्लेख गर्नुभयो। उहाँले द्वेषपूर्ण अभिव्यक्ति चुनावको समयमा मात्रै नभई अन्य समयमा पनि भइरहने भएकाले त्यसको नियमन हुने आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, साइबर अपराधको नियमन र नियन्त्रण गर्नको लागि डिजिटल माध्यमबाट हुन सक्ने सम्भावित हस्तक्षेप रोक्नको लागि कानुन र प्रविधि पक्षको अभाव रहेको छ। अनुगमन संयन्त्र पनि पर्याप्त छैन। आयोगले नीति त बनायो तर सञ्चारको नीति अझै आउन सकेको छैन। द्वेषपूर्ण अभिव्यक्तिका कुराहरू चुनावको समयमा मात्रै होइन, अघि पछिका समयमा पनि हुन्छन्। यसलाई ख्याल गर्नुपर्छ। आर्थिक समाचार। नियमित खर्च पनि राजस्वबाट जुटाउन नसकेको सरकारले पुँजीगत बजेटको 65% अंश खर्च गर्ने निर्माण उद्योगको मोटो रकम भुक्तानी दिन नसकेको पाइएको छ। सडक, खानेपानी, अस्पताल, शहरी विकासका परियोजनाको काम गरेको निर्माण व्यवसायीले 60 अर्ब रुपैयाँ भुक्तानी पाउन बाँकी रहेको नेपाल निर्माण व्यवसायी महासंघले जानकारी दिएको छ।
निर्माण व्यवसायीले काम गरेर भुक्तानीका लागि सरकारी निकायमा बिल पेश गरे पनि रकम नपाउँदा समग्र उद्योग र व्यवसाय सङ्कटमा परेको बताएका हुन्। काम गरेर पनि भुक्तानी नपाउनेमा ठूला मझौला साना सबै खाल निर्माण कम्पनी रहेको महासंघका अध्यक्ष रवि सिंहले बताए। एक महिना अघि 70 अर्ब रुपैयाँ भुक्तानी हुन बाँकी थियो। सिंहले भने, बीचमा 10 अर्ब रुपैयाँ भुक्तानी भएको छ। चैत मसान्तमा पनि थप भुक्तानी हुने अपेक्षा छ। अहिले ठूला कम्पनीको मात्रै करिब 10 अर्ब रुपैयाँ भुक्तानी हुन बाँकी रहेको महासंघले जानकारी दिएको छ। अध्यक्ष सिंहले एउटा कम्पनीको त 1.5 अर्ब रुपैयाँ भुक्तानी बाँकी रहेको जानकारी दिए। उनले उक्त कम्पनीको नाम भने खुलाएनन्। बाँकी 58 अर्ब 50 करोड ठूला मझौला र साना निर्माण व्यवसायीको हो। अध्यक्ष सिंहका अनुसार खानेपानी, सहरी विकास र सडक विभाग लगायत स्थानीय तहमा शिलान्यास गरेको अस्पतालको काम गरेको निर्माण व्यवसायीले भुक्तानी पाउन सकेका छैनन्। सरकारले 396 वटा अस्पताल एकै पटक शिलान्यास गर्यो। उनले भने, ती न्यूनतम 15 करोड रुपैयाँदेखि 45 करोड रुपैयाँसम्मका छन्। सरकारले स्थानीय तहमा 5, 10 र 15 बेडका आधारभूत अस्पताल बनाउने भनेर 2077 मङ्सिर 15 गते एकै दिन 396 अस्पताल शिलान्यास गरेको थियो। यसैगरी योजनाका लागि जग्गा नभएको, विस्तृत परियोजना प्रतिवेदन DPR नबनेका र बजेट पर्याप्त नहुँदा अधिकांश स्वास्थ्य चौकी मधेस रणनीतिक सडक र खानेपानी आयोजनामा काम गर्ने समस्या छ। उनले बजेट भए तत्कालै निर्माण व्यवसायीलाई 10 अर्ब रुपैयाँ जति भुक्तानी गर्नुपर्ने, तर बजेट नहुँदा त्यसो गर्न नसकिएको बताए। आर्थिक वर्ष 2078-79 मा सम्पन्न गर्नुपर्ने परियोजनालाई उक्त वर्ष नसकिएको र सरकारले एक वर्ष म्याद थप्दा चालु आर्थिक वर्ष 2079-80 मा सम्पन्न गर्नुपर्ने परियोजनामा भुक्तानी हुन बाँकी रहेको उनले बताए। अन्तर्राष्ट्रिय समाचार। युक्रेनको रक्षा मन्त्रालयले रुसी मिसाइल नष्ट भएको दावी गरेको छ। रुसको नियन्त्रणमा रहेको क्राइमियाको उत्तरी क्षेत्रमा रहेको मिसाइल नष्ट भएको दावी गरेको छ। तर युक्रेनले मिसाइल नष्ट कसरी भयो भन्नेबारे स्पष्ट जानकारी दिएको छैन। सन् 2014 मा क्राइमियालाई रुसले आफ्नो नियन्त्रणमा लिएको थियो। यसैबीच भारत भ्रमणमा रहेका जापानका प्रधानमन्त्री फुमियो किसिदाले अचानक युक्रेन भ्रमण गर्ने हुने भएको छ। उहाँले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेट गर्ने तयारी छ। समाचार एजेन्सी AAP का अनुसार जापानले यस वर्ष विश्वका सात सबै भन्दा उन्नत र विकसित अर्थतन्त्र भएको देशहरूको समूह G7 को अध्यक्षता गरिरहेको छ। यी देशहरूमा बेलायत, Canada, France, Germany, Italy, Japan र अमेरिका पर्छन्। यी देशको बढ्दो दबावका कारण किसिदाले अचानक युक्रेन जाने निर्णय गरेको खबरमा उल्लेख छ। चिनिया राष्ट्रपति सी जिनपिङ रुस भ्रमणमा रहेका बेला जापानी प्रधानमन्त्री किसिदा युक्रेन जान लाग्नु भएको हो। अफ्रिकी देश काङ्गोमा विद्रोही समूहको आक्रमणबाट एकै दिन 21 जनाको मृत्यु भएको छ। काङ्गोको पूर्वी किभु र इतुरीमा सशस्त्र विद्रोहीले हमला गरेका थिए। उनीहरूले यी दुई प्रान्तका विभिन्न गाउँमा हमला गरी सर्वसाधारणको हत्या गरेका हुन्। इतुरीको एक गाउँमा उनीहरूले एक गाउँका सर्वसाधारणमाथि गोली चलाएका थिए। रातिमा समयमा आएका सशस्त्र समूहका सदस्यले गरेको हमलामा परेर 10 जना सर्वसाधारणको ज्यान गएको हो। त्यस्तै उत्तरी किभुमा पनि उनीहरूले गाउँले माथि हमला गरेका थिए। ती हमलामा परेर सर्वसाधारण मारिएका छन्। इतुरी र यस आसपासका गाउँमा भएको हिंसात्मक आक्रमणमा परेर 11 जना सर्वसाधारण मारिएका बताएको छ। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसका सहायक प्रवक्ता फराह हकले सो कुराको जानकारी दिएका छन्। उनले पछिल्ला केही हप्ता पूर्वी काङ्गोको कैयौं स्थानमा सरकारसँग विद्रोह गरेको समूहले सर्वसाधारणमाथि हमला गर्ने गरेको छ। खेलकुद समाचार। प्रधानमन्त्री कप थ्री नेसन्स कप खेल्ने नेपाली टोलीको घोषणा भएको छ। नवनियुक्त मुख्य प्रशिक्षक भिसेन्जो अल्बर्टो एनिसले थ्री नेसन्स कप फुटबल प्रतियोगिताको आज मंगलबार 23 सदस्यीय टोली घोषणा गरेका छन्। नेपाल, भुटान र लाओस सम्मिलित थ्री नेसन्स कप भोलि बुधबारदेखि त्रिपुरेश्वरको दशरथ रङशालामा सुरु हुँदैछ। नेपालले बुधबार लाओससँग खेल्दै प्रतियोगिता सुरु हुनेछ। यस्तै चैत 11 गते भुटान र लाओस खेल्नेछन् भने त्यस्तै चैत 14 गते नेपाल र भुटान बीच लिगको अन्तिम खेल हुनेछ। लिगका खेल बेलुकी 6 बजे सुरु हुनेछ। फाइनल खेल चैत 17 गते बेलुकी 5:30 बजे सुरु हुनेछ। फिफा विन्डो अन्तर्गत आयोजना हुन लागेको प्रतियोगिता सिंगल राउन्ड रोबिनको आधारमा हुनेछ, जस अन्तर्गत शीर्ष दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। विजेताले $5000 पुरस्कार पाउनेछन्। प्रतियोगितामा एन्फाले साधारण र भिआइपी प्यारापिटतर्फ दुई फरक टिकट दर राखेको छ। सामान्य प्यारापिटतर्फ 500 र भिभिआइपी तर्फ 1000 रुपैयाँ टिकट दर राखेको एन्फाले जनाएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।